महसुल नतिरेको लाइन जोड्ने रे। त्यसो भए कसैले तिर्नु पर्दैन भनेर घोषणा गरिदिउँ न। यो त होइन, यो अख्तियारलाई जिम्मा दिनु पर्यो। जसले जसले आदेश दियो अख्तियारले तान्नु पर्यो, के गरे हो यो भनेर।
अख्तियारले भ्रष्टाचार गर्यो, उसको कसले हेर्ने? अरूले भ्रष्टाचार गर्ने, अख्तियारले हेर्ने। अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? किन भ्रष्टाचारमाथि पनि त निगरानी हुनु पऱ्यो नि, किनकि इन्टरनेसनल इन्टेलिजेन्स सिस्टममा के हुन्छ, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स गरिन्छ र धेरै कारवाही हुन्छ, चाहे सिआइएको हो, केजिबीको हो, चाहे MI16को हो, चाहे आरएडब्ल्यूको होस्, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स राखिएको हुन्छ कि राष्ट्रिय सुरक्षा खतरामा नपरोस्। त्यस्तै भ्रष्टाचारको जालो नपरोस्, भ्रष्टाचार अख्तियार नै भ्रष्टाचारको एउटा जालोको नेटवर्क बनाएको छ। म आफ्नै क्षेत्रमा देख्छु, आखिर हाम्रै कार्यकर्ताहरू जित्या हुन्छ, गाउँपालिका अध्यक्ष नगरपालिका भन्छ, पहिले हामी 5-7 लाख चिठी काट्छ, आउँछ 5-7 लाख रुपियाँ गोजीमा हालिदिन्छु भन्छ कि केही गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। त्यो जुन सबै ठाउँमा तर्साउँदै पैसा उठाउने जुन मेलो भइरहेछ, यसलाई कसरी रोक्ने, मलाई चिन्ता, नेपाली जनताको चिन्ताको विषय यो छ। दोस्रो कुरा, यो देश इन्कम्पिटेन्टबाट चलिरहेछ। आफ्नो आसेपासेबाट केही थान कार्यकर्ता, केही चाहिँ आफ्नो पार्टी नजिकको व्यक्तिलाई पद दिनलाई, राजको ढुकुटी सुविधा दिनको लागि जुन राजतन्त्र चलिरहेछ, यसलाई कसरी जालो टुट्छ? सुशासन त त्यहाँबाट सुरु हुन्छ नि।
सरकारको छानबिनमा रहेका मान्छेले अब पार्टीलाई जग्गा र भवन बनाउन पैसा दिने र उसलाई छानबिन गर्ने कि उसको पैसा लिने? खोइ अख्तियार के गर्दैछ? गृहमन्त्रीजीले रोक्नु भएको हो कि अख्तियारलाई ए नगर भनेर? त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनर्निर्माणको नाउँमा 10 घन्टा कटौती उडान दैनिक र 30% उडान कटौती हुँदा टिकटमा अब लुटपाट भयो। अब यो अख्तियारले के गर्ने? केही हेरिराख्ने भए अख्तियार किन चाहियो? तत्काल त्यहाँ जानु पर्यो अख्तियार, कसले कसले त्यस्तो गरेको हो ल्याएर कारवाही गर्नु पर्यो। त्यसकारण कामै राम्रो दिएनौँ भने कसरी यो अख्तियार दुरुपयोगको यत्रो हामी यहाँ छलफल गरेर यसको पुरा हुन्छ। त्यसपछि अर्को अब एकजना पूर्व मन्त्रीले एउटा किताब लेख्नुभयो, मन्त्री भनेको भ्रष्टाचारको पर्याय हो भनेर लेख्नुभयो। भनेपछि मन्त्रीलाई अख्तियारले भन्नु पर्यो तिमीहरू चाहिँ भ्रष्टाचारको पर्याय हो कि देशको अभिभावक हो भनेर। त्यो त अख्तियारलाई भन्न सक्ने अधिकार दिनु पर्यो नि।
डाक्टर भीमराव अम्बेडकर कि संविधान र कानुन यस्तो चिज हो कि राम्रो मान्छेको हातमा पऱ्यो भने खराबभन्दा खराब कानुन राम्रोसित कार्यान्वयन हुन्छ र खराब मान्छेको हातमा पऱ्यो भने जस्तो सुकै राम्रो कानुन भयो भने परिणाम खराब दिन्छ। म दोस्रो भनाइ छ त्यसमा म नेपालको सन्दर्भ जोड्न चाहन्छु। नेपालमा कानुनको खराबी छैन, नियतको खराबी छ, नीतिको खराबी छैन। जसरी आजको दिनमा म एकदम मिडियाको अगाडि भन्दैछु, समितिमा दर्ज गराउन चाहन्छु, प्रधानमन्त्रीको कार्यालयको पैसा उठाउने ठाउँ सम्पत्ति शुद्धिकरण र विपक्षीलाई तर्साउने र राजस्व अनुसन्धान भएको छ। कुनै देशमा सुशासनको लागि भएको होइन कि प्रधानमन्त्रीको विरुद्धमा जो बोल्यो, सरकारको विरुद्धमा बोल्यो, सरकारको पार्टीको विरुद्धमा बोल्यो, त्यसलाई सम्पत्ति शुद्धिकरण चिठी काटिदिने र या व्यापारीलाई तर्साएर पैसा उठाउने। संजोगले सत्ता पक्षकै दुईटा सांसद छन्, मैले व्यक्तिगत मेरो दोस्त नाम त लिन मिल्दैन, तत्कालीन आफ्नै पार्टीको प्रधानमन्त्रीले तर्साएर पैसा असुलेर 24 घन्टा थुनामा याका नीतिमा राखेको थियो तत्कालीन सम्पत्ति शोधनको डिजी। म नाउँ भन्ने तर यो म दर्ज गराउन चाहन्छु किन समितिमा जब सुशासनको कुरा हुन्छ र यही समितिमा मैले 3 कार्यकाल काम गर्न मौका पाएको थिएँ, यसपालि मात्र म अर्को समितिमा सरेको हो। त्यसकारण सुशासनको सुरुवात एउटा चाइनिज भनाइ छ कि भ्रष्टाचार र भड्याङ माथिबाट तल सफा हुन्छ, तलबाट भड्याङ माथि सफा गर्न खोज्यो भने सबै फोहोर फेरि तल पर्दै जान्छ। त्यस्तै भ्रष्टाचारको मूल जरो यो देशको प्रधानमन्त्री कार्यालय हो मेरो बुझाइमा। प्रधानमन्त्री कार्यालय के हो कि संवैधानिक परिषदको पनि अध्यक्ष हुनुहुन्छ, त्यहाँ भागभण्डामा न्यायाधीश हुन्छ, न्यायाधीशले प्रेसरमा काम गर्छ, अख्तियार पनि भागभण्डामा नियुक्ति हुन्छ। दोस्रो कुरा, अख्तियार र यो जम्मै पूर्व कर्मचारीको जुन क्लब बनाएको छ त्यो नहटिकन देश पार लाग्दैन। पूर्व कर्मचारीको क्लब छ, किनकि अख्तियारमा जानको लागि मन्त्रीजी प्रधानमन्त्री जे भन्छ त्यो नियम नमिले पनि लिगलिगे दौड छ, जुन गोर्खामा लिगलिगे दौड सुन्थे राजा बन्नलाई, त्यस्तै नेपालमा ब्युरोक्रेसीमा खास गरी विशेष श्रेणीको ब्युरोक्रेसी यति चाप्लुस छ कि दौडिरहेको छ, हजुर नियम कानुन नमिलिकन म सबै फाइल सदर गरिदिन्छु, त्यो सचिवलाई हटाउन। 3-3 महिनामा सचिव चेन्ज हुन्छ, 3-3 महिनामा त्यो निजामती ऐनको के पालना भइरहेछ, 2 साल कसैले गर्नु पर्दैन। यही सरकार आउँदाखेरि कति सरुवा भइसक्यो। सही मामलामा इन्ट्रेस्टको आधारमा त यो देश कानुनले चलेको छैन, रुल अफ ल छैन, रुल बाई ल हो।
त्यस कारणले मैले तिन चारवटा कुरा सभापतिजीको ध्यान आकर्षण गराउन चाहन्छु। मैले ब्रडर पहिला कन्सेप्ट भने कि जबसम्म प्रधानमन्त्री कार्यालयबाट सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यिनीहरूलाई अटोनोमस बनाइदिन, स्वायत्त बनाउँदैन, त्यहाँ डिजी तहको मान्छे हो। उहाँले अर्जुन दाईलाई साथै याद नभएर होला, सहसचिव लेभलको मान्छे त्यहाँ डिजी हुन्छ। उहाँ विशेष श्रेणी भन्नुभएको थियो, उहाँको रेकर्डमा हेर्नु होला, म मार्क गरिरहेको थिएँ। सहसचिव दुईटै ठाउँको डिजी व्यक्तिगत 10 जना भएको त हामी पर्सनली चिन्छु नि, किन काठमाडौँ त सानो छ। र कसरी प्रधानमन्त्रीलाई हुन्छ, एउटा डिजीले मलाई सुनाएको 25 जना माथि मुद्दालाई चलाउने प्रधानमन्त्री कहाँ लग्यो? प्रधानमन्त्री देख्यो कि 25 जना 20 जना हाम्रै मान्छे छ, व्यापारीहरू, यो चन्दा दिएछ, यसलाई कसरी हुन्छ? तुरन्त भोलिपल्ट डिजीलाई सरुवा दिइदियो कि प्रधानमन्त्री कार्यालयमा। त्यो डिजीको नाउँ भन्दैन, तर यथार्थ हो। त्यो प्रधानमन्त्रीलाई म फेस टु फेस भन्न सक्छु, अहिले पूर्व प्रधानमन्त्रीको रूपमा हुन्छ। 25 जनाको मुद्दा चलाउनलाई प्रधानमन्त्रीको स्वीकृति लिन ब्रिफिङ गर्न गयो, उल्टै रातभरिमा सरुवा गरेर उसलाई अर्को ठाउँमा पुर्याइदियो। यो देश भ्रष्टाचारको मूल जरो प्रधानमन्त्री कार्यालय, मैले त्यो भन्न खोजेको। दोस्रो कुरा के हो भने भ्रष्टाचारको सिन्डिकेट तलदेखि माथि छ। अख्तियार आफैमा एउटा भ्रष्टाचारको अखाडा छ। जुन गाउँपालिका नगरपालिकामा जान्छ, अहिले एकदम प्रदेशमा बढी भ्रष्टाचार छ। पहिले कर्मचारी भन्छ आउँछु, तपाईँ कति मेरो पैसा छुट्याउनु भएको छ हाम्रो भाग त्यो। त्यस कारणले हामी जबसम्म इन्टिग्रिटी भएको व्यक्तिलाई हुँदैन, जहाँ जो चाप्लुस छ त्यो ठुलो पद पाउँछ, जो दलको कार्ड होल्डर हुन्छ, किन त्यो दलले चलाएको देश हो, सरकारले चलाएको देश थोरै हो, दलको कब्जामा देश छ। त्यसै कारणले जुन प्राइभेट सेक्टरमा हेर्न खोजेको थियो, पहिला त 5 वर्षमा हाम्रो आपत्ति थियो, अब त्यो संसदमा त्यसमा बोल्नै परेन, किन हो नि एकचोटिको भ्रष्टाचार सधैँको लागि भ्रष्टाचार हुन्छ, देशको लागि गरेको भ्रष्टाचार हो नि। यो थोरै 5 वर्षपछि मुक्ति पाउने, त्यो 5 वर्ष लुक्ने विदेशमा, 5 वर्ष आएपछि केही नहुने। त्यसै कारणले त्यो समय सीमा हट्यो। त्यसमा सभापतिजीलाई म धन्यवाद दिन्छु कि अनि सबै जनताको आवाज र मिडियाहरूको सशक्तताको कारणले त्यो 5 वर्ष हट्यो। दोस्रो कुरा म बताउँछु, यो प्राइभेट सेक्टर लगाएको छ अर्को कि नेताहरूलाई पैसा नपुगेर हो। यहाँ पैसाले दलप्रति दल कब्जा गरेको छ। कुनै नीति सिद्धान्तले, कुनै नेताको एउटा नीति सिद्धान्त बता दिउँ, म डिबेट गर्न तयार छु, म पोलिटिकल साइन्सको विद्यार्थी हो। पैसा करप्सन गर्ने, पैसा कब्जा गर्ने, गुट बनाउने, गुटबाट दलमा डन्डा चलाउने, राम्रो मान्छेलाई तह लगाउने। त्यो पैसा के भएछ भने सरकारी सेक्टरबाट अपुग भइरहेछ। जुन ठुला ठुला पोखरा एयरपोर्टको या वाइडबडी काण्डको या इन्सेलको ट्याक्सको काण्डको या हाल निगमको जग्गा काण्डले पुगेन नेताहरूलाई पैसा। त्यस कारण प्राइभेट सेक्टरलाई अख्तियारमा राखिदिएपछि अख्तियारमा त आफ्नै आयुक्त हाम्रै यसमा जान्छ र त्यसलाई लगाउँदै हुक कसै बल्छी तान्दै गेल तिमीलाई अख्तियारमा मुद्दा छ, तिमी प्राइभेट यति पैसा। यो पैसा उठाएर देशलाई झन् झन् भर्कालोमा हान्ने जुन प्रवृत्ति छ, अख्तियार त्यसको प्राइभेटको दायरामा दिनै हुँदैन। सरकारी दायरा राम्रो गर्न सकेन, उल्टै सरकारको त बिगाऱ्यो बिगाऱ्यो। आजको दिनमा सरकारले जुनसुकै सरकार आए पनि डेलिभरी गर्न सक्दैन, किनकि यहाँको ब्युरोक्रेसी पुरै डिफङ्क छ, पुरै करप्ट छ र नेताले त्यसो करप्सनको फाइदा लिइरहेको छ। नेता र ब्युरोक्रेसी एकदम नङ मासुको सम्बन्ध छ। करप्सन सिकाउने उसले र उसले मजाले गर्ने, दुइटै मिलेर हाइस हुन्छ, पछि रिवार्ड गर्ने विभिन्न संवैधानिक आयोगमा। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु कि यदि यसमा थप्न मिल्छ भने म त त्यसमा देखिने ठाउँ कि पूर्व कर्मचारीलाई रिटायर भएपछि यो सेवा एक कुल पदमा हुँदा हुँदा विदेशीको जासुसी गर्ने, रिटायर भएको भोलिपल्ट उसको कन्सल्टेन्ट बन्ने, कुलिङ पिरियडै छैन। अनि त्यसै कारणले त्यो कुरा त्यसै भाषा कर्मचारी यदि राम्रो थियो भने त उसले आफ्नै मन्त्रालय राम्रो गरे हुन्थ्यो नि, फेरि त्यसलाई किन निर्वाचन आयोग चाहियो, किन अख्तियार चाहियो, किन लोकसभा चाहियो? के भएछ भने नेता बुद्धिहीन, कर्मचारीले बुद्धि सिकाउँदा आफ्नो पहिला फाइदा बुझ्छ कि हामी सबै ठाउँमा हौँ। जस्तै अहिले प्रशासनको कर्मचारी सबै प्रशासनबाट छ 11वटा सहसचिव दरबन्दी भएछन्, कर्मचारीको इन्ट्रेस्टमा भएछ नि। सबै ठाउँमा कन्सुलेट बनाउनलाई देशको त अरबौँ रुपियाँ भार पर्छ नि, एउटा सहसचिवमा करोडमाथि खर्च हुन्छ, ड्राइभर हुन्छ, पिए हुन्छ, अफिस हुन्छ, गाडी हुन्छ। त्यस कारणले मैले के अनुरोध गर्न खोजेको भने यो भ्रष्टाचार जटिल विषय हो। यसको जति जस्तै एउटा हिन्दू मिथोलोजीमा छ हरि कथा हरि हरि अनन्त हरि कथा अनन्ता, त्यो नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ, यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारणले मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिऊ, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको लागि आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेको हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार उसको कसले हेर्ने, अरूले भ्रष्टाचार गर्ने अख्तियारले हेर्ने, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ।
भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? किन भ्रष्टाचारमाथि पनि त निगरानी हुनु पऱ्यो नि, किनकि इन्टरनेसनल इन्टेलिजेन्स सिस्टममा के हुन्छ, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स गरिन्छ र धेरै कारवाही हुन्छ, चाहे सिआइएको हो, केजिबीको हो, चाहे MI16को हो, चाहे RAWको होस्, इन्टेलिजेन्समाथि इन्टेलिजेन्स राखिएको हुन्छ कि राष्ट्रिय सुरक्षा खतरामा नपरोस्। त्यस्तै भ्रष्टाचारको जालो नपरोस्, भ्रष्टाचार अख्तियार नै भ्रष्टाचारको एउटा जालोको नेटवर्क बनाएको छ। म आफ्नै क्षेत्रमा देख्छु, आखिर हाम्रै कार्यकर्ताहरू जित्या हुन्छ, गाउँपालिका अध्यक्ष नगरपालिका भन्छ, पहिले हामी 5-7 लाख चिठी काट्छ, आउँछ 5-7 लाख रुपियाँ गोजीमा हालिदिन्छु भन्छ कि केही गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। त्यो जुन सबै ठाउँमा तर्साउँदै पैसा उठाउने जुन मेलो भइरहेछ, यसलाई कसरी रोक्ने, मलाई चिन्ता, नेपाली जनताको चिन्ताको विषय यो छ। दोस्रो कुरा, यो देश इन्कम्पिटेन्टबाट चलिरहेछ। आफ्नो आसेपासेबाट केही थान कार्यकर्ता, केही चाहिँ आफ्नो पार्टी नजिकको व्यक्तिलाई पद दिनलाई, राजको ढुकुटी सुविधा दिनको लागि जुन राजतन्त्र चलिरहेछ, यसलाई कसरी जालो टुट्छ? सुशासन त त्यहाँबाट सुरु हुन्छ नि।
संशोधन प्रस्ताव चाहिँ केमा मान्ने?
मेरो संशोधन प्रस्ताव त प्राइभेटवालामा प्राइभेट हुनु हुँदैन, त्यो मैले भनिसकेँ। एउटा 5 वर्ष थियो, त्यो पहिले पहिले भन्छ त्यो 5 वर्ष हुनै हुँदैन, त्यो हटिसक्यो। त्यो त संशोधन बेला त हटाएको थिएन, ड्राफ्टमा थियो, त्यस कारणले हामी त्यसमा प्रस्ताव रह्यो। तेस्रो मेरो के छ भने संशोधन होइन, एउटा कुरा कन्टेक्चुअल बुझ्नुपर्छ। सिधै संशोधन यो दफामा भयो, के कारणले त्यो दफा राखेँ त्यो पनि थाहा हुनु पऱ्यो नि। कि सरकारी कर्मचारी त परेसान छ, जति लिक्विडिटी ठाउँ छ त्यसलाई तर्साउँदै पैसा असुल्दै र त्यसलाई अख्तियार लाग्दैन। अख्तियारको हिम्मत छ भने क्यानको डिजीलाई अख्तियार लगाएर देखोस् त, अख्तियारको प्रमुखको जागिर जान्छ। त्यहाँ त प्रधानमन्त्री भन्न सक्छ, अहिले एउटा पूर्व प्रधानमन्त्रीलाई मन्त्री उसलाई लिएर मन्त्री भनेको दुईजना मिलेर काम गर्नुहोस्। त्यो डिजीले भनेको छ कि यो मन्त्रीसँग काम गर्दैन, पछि त्यो प्रधानमन्त्री त्यो मन्त्रीको जागिर खाइदियो। त्यस कारणले मन्त्रीको जागिर खाने डिजीहरू छन्, अख्तियारको प्रमुख खाने डिजीहरू छन्, त्यसको कसरी सुधार हुने त्यो दफा मलाई देखाइदिनु न, मेरो संशोधन त्यसमा छ।
भन्नु पर्यो, त्यही संशोधन चाहिँ।
म सभापति अनुरोध गर्छु। त्यो दफामा बताउनु न, किनकि मैले किन मैले सुरुमै भने म व्यक्तिलाई भनिरहेको छैन, प्रधानमन्त्री पद भ्रष्टाचारको मूल जरो हो, त्यहाँबाट जर कसरी हट्छ? जुनसुकै ठुला काण्डमा प्रधानमन्त्रीको संलग्नता बिना आजसम्म कुनै काण्ड भएको छैन। त्यस कारणले प्रधानमन्त्रीको भ्रष्टाचारको, प्रधानमन्त्रीको अफिस नीतिगत, जुन अर्जुन दाईले भन्नुभयो, नीतिगत भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा त्यसै हिजो निर्णय भयो 12 बजीसम्म लाइन दिने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय गरेर 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारीको पैसा त थापिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने? त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले रोक्ने? किन के आइपुग्यो कुनै जनताको लागि आजसम्म कुनै सरकार निर्णय गरेको छ कि 12 बजीसम्म त्यो जनताको बिजुली जोड्ने? एउटा पनि निर्णय देखाउँछ कुनै सरकारको। तर व्यापारीको लागि पैसा थापेको कारणले अनि 12 बजीसम्म जसरी पनि लाइन जोड, त्यो यो भ्रष्टाचारको जरो यहाँ छ। त्यस कारण यो कर्मकाण्डी गरेर यो कहीँ हुँदैन। प्रधानमन्त्रीलाई जबसम्म भ्रष्टाचारको घेरामा लगाइँदैन, जबसम्म पूर्व प्रधानमन्त्री केही अरेस्ट हुँदैन, तबसम्म देशको भ्रष्टाचारको भाव पनि हट्दैन, भ्रष्टाचारको त सुशासनको त कल्पनै हुँदैन। किनकि पूर्व प्रधानमन्त्री भ्रष्टाचार र प्रधानमन्त्री भ्रष्टाचारको जरो नभए गरिकन माथि पात तोडेर त्यो कहिले पनि बिरुवालाई केही हुँदैन। त्यस कारण भ्रष्टाचारको जुन ठुलो रुख छ उसको जरो प्रधानमन्त्री कार्यालय छ, प्रधानमन्त्री पद छ, प्रधानमन्त्रीको पदलाई एकाउन्टेबल बनाउनु पर्यो, भ्रष्टाचारको दायरामा लानु पर्यो। धन्यवाद।
उपठेका दिँदा काम गतिलो नभएको, मजदुरले ज्याला नपाएको जनताको गुनासो छ। अब यस्तो विषय पनि तत्कालै अख्तियारले सम्बोधन गर्ने गरी हामीले विधेयकमा राख्नु जरुरी छ। र मौद्रिक नीतिले विदेशी मुद्रा सञ्चित उपयोग गर्न नसकेको, बैंकिङ कसुर नियन्त्रण गर्न नसकेको भन्ने आएको छ। त्यसकारण मौद्रिक नीति जसले बनाए त्यसलाई अख्तियारले भन्नु पर्यो, तिमीले त्यत्रो विदेशी मुद्रा सञ्चित राखेर त्यसको उपयोग किन गर्न नसकेको भनेर यस्ता विषयहरू पनि हामीले यो विधेयकमा आउनु पर्यो। र पूर्व पश्चिम राजमार्ग विस्तार पनि एकदमै ढिलो भएकोमा जनताको गुनासो छ। र 3.5 महिनामा प्रधानमन्त्री र मन्त्रीहरूको 30वटा वैदेशिक भ्रमण स्वीकृत भएको रहेछ। भनेपछि मन्त्रीहरूको काम त वैदेशिक भ्रमण रहेछ, देशको विकास देश हेर्ने होइन रहेछ, यसले देखियो नि। र त्यसपछि अब कोशी प्रदेशको मन्त्रीको अब सरकारको अनुमति बिनै विदेश गयो र पक्राउ पर्यो भनेर भनेपछि अख्तियारलाई भन्नु पर्यो अब कस्तो खालको काम गरेपछि सरकारलाई समातिहाल्ने।
हेरिराख्ने होइन नि अख्तियारको काम। त्यसकारण अख्तियारको नियुक्ति चाहिँ मिलेन। जस्तो अख्तियारका पदाधिकारीहरूको नियुक्ति कस्तो हुनु पर्यो भन्दाखेरि भ्रष्टाचार सम्बन्धी विज्ञ र विज्ञ भएर कुर्सीमा मात्र बस्ने होइन, लेख लेख्नु पर्यो, पुस्तक निकाल्नु पर्यो। केही थाहा नपाएकालाई अख्तियारको जिम्मा दिएर अनि कसरी अख्तियार दुरुपयोग निवारण नियन्त्रण हुन्छ? र कर्मचारीहरू पनि सरकारी कर्मचारी पठाउने होइन, किन भन्दाखेरि सरकारको विभिन्न तहमा बस्दाखेरि अब कर्मचारीहरूको पनि त्यहाँ खोट देखिएको हुन्छ। अब कर्मचारी त्यस्तै खालको ती अख्तियारमा गएपछि हामी बस्दा पनि यस्तै गरे हो, यो फाइल फालिदिउँ, यसलाई कारवाही गर्नुहुन्न भनिदिन्छ। त्यसकारण यो विषय चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा स्पष्ट आउनुपर्छ। र साथसाथै अब फौजदारी अभियोग लागेकाहरूलाई उम्मेदवार दिलायो र जितायो भन्ने आएको छ, यो विषय पनि अख्तियारले हेर्न पाउने हुनु पर्यो। र त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनर्निर्माणको नाउँमा 10 घन्टा कटौती उडान दैनिक र 30% उडान कटौती हुँदा टिकटमा अब लुटपाट भयो। अब यो अख्तियारले के गर्ने? केही हेरिराख्ने भए अख्तियार किन चाहियो? तत्काल त्यहाँ जानु पर्यो अख्तियार, कसले कसले त्यस्तो गरेको हो ल्याएर कारवाही गर्नु पर्यो। त्यसकारण कामै राम्रो दिएनौँ भने कसरी यो अख्तियार दुरुपयोगको यत्रो हामी यहाँ छलफल गरेर यसको पुरा हुन्छ। त्यसपछि अर्को अब एकजना पूर्व मन्त्रीले एउटा किताब लेख्नुभयो, मन्त्री भनेको भ्रष्टाचारको पर्याय हो भनेर लेख्नुभयो। भनेपछि मन्त्रीलाई अख्तियारले भन्नु पर्यो तिमीहरू चाहिँ भ्रष्टाचारको पर्याय हो कि देशको अभिभावक हो भनेर, त्यो त अख्तियारलाई भन्न सक्ने अधिकार दिनु पर्यो नि। त्यसपछि अर्को पहिरो डुबान सडक पुल बगाइएको र यहाँ के आयो भन्दाखेरि सम्बन्धित कर्मचारीहरूले अहिलेसम्म सङ्घ प्रदेश सरकारमा पहिरो र डुबानको क्षतिको विवरणै दिएको छैन अरे। त्यसो भए त्यो के कामको लागि राखियो त कर्मचारीहरू त्यो सम्बन्धित तत्त निकायमा? त्यो त गृहमन्त्रीजीले पनि भन्नु पर्यो तिमीहरू के खाएर बसेको होइन। डुबान र पहिरोको राहत पाएन जनताले, किन नपाएको भन्दाखेरि रिपोर्टै आएको छैन अरे। अब रिपोर्टै नदिनेहरूलाई गृहमन्त्रीज्यूले त्यसै राख्न मिल्छ? भन्नु पर्यो नि गृहमन्त्रीज्यूले, जनताले दुःख पाइरहेछ, कर्मचारीहरू के गरिरह हो। यसरी हामी चाहिँ अब चाडपर्वमै समय बिताउने हो भने त कुन देशमा छ जनता दुःख पर्दाखेरि सरकार चाडपर्वमा रमाउने? छैन नि, हाम्रै देशमा मात्र छ। यो हुनु भएन। गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि त्यो कस्तो निर्माण हो, हजारौँ ठाउँमा सडक बग्यो, 30-35वटा पुल बग्यो, अनि त्यो सम्बन्धित ठेकेदार र इन्जिनियर जवाफदेही हुनु पर्दैन? अलिकति पानी बग्दैमा त्यो बगाइहाल्छ, निर्माण कस्तो हो? त्यसकारण सम्बन्धित कर्मचारी र ठेकेदारलाई पनि जवाफदेही बनाउनु पर्यो। अब गृहमन्त्रीज्यू र रक्षा मन्त्रीज्यू हुनुहुन्छ, 26 खर्ब हाम्रो ऋण रहेछ। अब यो 35 वर्षमा हामीले यति किलोमिटर सडक पिच गऱ्यौँ, यति पुल बनायो, यति भवन, ऋण ल्याएर सबैले गर्न सक्छ, आफ्नो खुट्टामा उभिएर गर्नु पर्यो। 26 खर्ब ऋण ल्याएर त सबैले निर्माण गर्छ नि, यो भएन। आत्मनिर्भर अर्थतन्त्र विकास भएन। अब अर्को आयो, विद्युत महसुल नतिरेको लाइन जोड्ने रे। त्यसो भए कसैले तिर्नु पर्दैन भनेर घोषणा गरिदिउँ न। यो त होइन, यो अख्तियारलाई जिम्मा दिनु पर्यो, जसले जसले आदेश दियो अख्तियारले तान्नु पर्यो के गरे हो यो भनेर। त्यसकारण यो विषय चाहिँ राम्रोसँग आउनु पर्यो सभापतिज्यू। अब सभापतिज्यू त एकदमै इनर्जेटिक हुनुहुन्छ र गृहमन्त्रीज्यू पनि, रक्षा मन्त्रीज्यू पनि, र यसकारण यस्ता विधेयकहरू बनाएर हामीले देश र जनताको सेवा गरौँ र सरकारको छानबिनमा रहेका मान्छेले अब पार्टीलाई जग्गा र भवन बनाउन पैसा दिने र उसलाई छानबिन गर्ने कि उसको पैसा लिने? खोइ अख्तियार के गर्दैछ? गृहमन्त्रीजीले रोक्नु भएको हो कि अख्तियारलाई ए नगर भनेर? यो कुरा आउनु पर्यो नि स्पष्टसँग। कि ट्रम्पको उदाहरण यहाँ पेस भएको कि एलन मस्कले 119 अर्ब मिलियन डलर दिएछ, अब यहाँ पनि यस्तै हो, खाँदै बस्ने भनेर भने हो कि? भएन नि। यो त हाम्रो देश त अलगै हो नि, हाम्रो देश अति विकसित देशमा अब विकासोन्मुख हुन्छ भन्ने छ होइन, हुने स्थिति छैन। त्यसकारण यस्ता विषय चाहिँ मन्त्रीज्यूहरू अब सभापतिज्यूले यो विधेयकमा राखेर अलिकति देश र जनताको इमान्दारीपूर्वक सेवा हुने बन्दोबस्त हुनु पर्यो। धन्यवाद।
राष्ट्रहरूको क्रम भ्रष्टाचार भएको नाम आउँदो रहेछ।
हाम्रो देश चाहिँ सबभन्दा धेरै भ्रष्टाचार गर्ने मुलुकहरूको सूचीमा नाम आउँदो रहेछ। देश आजभोलि भ्रष्टाचारकै विषयहरूमा वरिपरि बहस गरिराखेको छ। धेरै अहिले बहस गर्ने त्यो विषय त रहेन। हिजो मात्रै नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय पनि योसँग आकर्षित भएरै विवादमा परिराखेको छ र आजका राष्ट्रिय सञ्चार माध्यमहरूले कभरेज समेत गरेको छ। म अरू कुरा नगरिकन विषयमै प्रवेश गर्न चाहन्छु मान्य सभापतिज्यू। खास गरिकन हदम्यादको कुरा, निजी क्षेत्रलाई हेर्ने कि नहेर्ने जस्ता कुराहरू अलिकति गर्मागर्मी बहस थियो। सभापतिज्यूको सक्रियतामा, समितिका सबै मान्य सदस्यज्यूहरूको सक्रियतामा त्यसका बारेमा एउटा आम सहमति जुटेको छ। म त्यसका प्रति खुसी व्यक्त गर्न चाहन्छु र सोही अनुसार यो समितिले विधेयकलाई अन्तिम रूप दिएर फुल आसमा आउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब यति भएपछि मैले खास गरिकन दुईटा विषयमा जोड दिएर संशोधन दर्ता गराएको छु। त्यसमा विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा थप गर्ने प्रस्तावित दफा 37 क पछि देहाय बमोजिम उपदफा 37 खमा थप गर्नुपर्ने भनेर 37 ख संरचनाको सुधार गरी लाभको पदमा नबसेको विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्ने भनेर भनेको छु। यसमा म मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू र सिङ्गो समितिलाई, सम्मानित समितिलाई के अपिल गर्न चाहन्छु भने जिन्दगीभरि अख्तियारकै परिचालन गर्ने, त्यसपछि उतार्दमा गए पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने, 59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको, त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छैन। अर्को कुरा, अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसैले बरु त्यहाँ निश्चित के कोर्सहरू गर्नुपर्ने हो त्यो राखौँ, तर अब अख्तियारको प्रयोग गरिसकेको चाहिँ मानिस या जिम्मेवार व्यक्तिलाई चाहिँ नियुक्ति दिँदाखेरि त्यसको निष्पक्षतामा चाहिँ प्रश्न उठेको हुनाले सम्मानित समितिको गम्भीरतापूर्वक ध्यान आकर्षण हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यो मेरो पहिलो संशोधन। दोस्रो चाहिँ सङ्घीयता अनुरूप दुई, त्यसकै 37 के 2 कोमा सङ्घीयता अनुरूप 7 प्रदेशहरूमा प्रदेश कार्यालयहरू स्थापना र सञ्चालनको व्यवस्था गर्ने भनिएको छ। यसमा चाहिँ अहिले हाम्रो अख्तियारका चाहिँ तल्ला निकायहरू या जिल्लातिर जाँदाखेरि जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। कैयन सन्दर्भमा जिल्ला प्रशासन कार्यालयकै बारेमा उजुरहरू चाहिँ या प्रश्नहरू उठ्छन्। अर्को कुरा चाहिँ उसको त फेरि सर्भिस डेलिभरीमा अर्को फरक काम छ र त्यही कामका चाङहरू चाहिँ ज्यादा हुन्छ र त्यसो गर्दा उसले त्यहाँ फर्स्यौटनी गर्न सक्ने सम्पूर्ण अधिकार पनि छैन। बिचको एउटा हेर्ने निकाय जस्तो रूपमा मात्रै व्यवस्था गरिएको छ। त्यसो गर्दा हामीले अहिले हाम्रो संविधान अनुसार संविधानको धारा 293 ले व्यवस्था गरे अनुसारै यो ऐनको हामी चर्चा गर्दैछौँ। यसो हुनाले हामी अहिले सङ्घीयतामा गएका छौँ। सातै प्रदेशहरूमा धेरै कुरा एउटा हदसम्मका चाहिँ उजुरहरूको फर्स्यौट गर्ने अधिकार सहित चाहिँ प्रादेशिक स्तरमा पनि यसको चाहिँ अफिसहरू राख्ने र त्यसबाट चाहिँ सम्पादन गर्ने कुराले चाहिँ केन्द्रको बोझलाई घटाउँछ र सेवा प्रवाहमा नि अब छिटोपन आउने, गुणस्तरीयता हुने कुरा हुन्छ भन्ने जस्तो मलाई लागेर यो दुईटा कुरालाई चाहिँ गम्भीर रूपमा चाहिँ मैले राखेको छु। अर्को चाहिँ जस्तो मैले औपचारिक रूपमा हालेको छैन तर अलि जोड दिएर के बोलौँ जस्तो लाग्यो भने यो बेनामी उजुरीको सम्बन्धमा आफ्नो नामै राख्न नसक्नेले त्यहाँ त कहीँ न कहीँ खोट छ नि, त्यसैले उजुरहरू चाहिँ नामी नै राख्नुपर्छ। यो बेनाम राख्ने कुरा त्यहीँबाट डिफल्टै सुरु हुन्छ भन्ने मेरो तर्क छ। त्यसैले यिनै कुराहरू राख्दै म फेरि पनि अन्तिममा छलफलमा सहभागी हुने वातावरण बनाएकोमा सभापतिज्यू र समितिलाई धन्यवाद दिन चाहन्छु। मैले जे विषयहरू सम्मानित समितिमा प्रस्तुत गरेको छु यसलाई संशोधनमा सकारात्मक रूपमा समितिले लिनेछ भन्ने विश्वासका साथ अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। लाल सलाम।
विषयमा छ। विधेयकको दफा 2 को उपदफा 1 मा देहाय बमोजिम व्यवस्था गर्नुपर्ने भनेर आयोगको आयुक्त नियुक्ति गर्दा र प्रमुख आयुक्तहरू नियुक्ति गर्दा गैर राजनीतिक व्यक्तिलाई खुला प्रतिस्पर्धाबाट नियुक्ति गराउनु पर्दछ। अख्तियारको कर्मचारी नियुक्ति गर्दा विगतका क्रियाकलाप र राम्रोसँग अनुसन्धान गरी छानबिन समिति गठन गर्नुपर्दछ। एउटा समिति गठन गरेर अख्तियारको कर्मचारीहरूलाई पनि नियुक्ति गर्नुपर्छ। र मेरो मान्यता के चाहिँ छ भने हामीहरूले धेरै नै संवैधानिक निकायहरूमा हामीहरूले राजनीतिकरण गरिसक्यौँ, आफ्ना मान्छेहरू भर्ना गरिसक्यौँ, अब धेरै हद भयो।
अब यसलाई तत्कालै बन्द गर्नुपर्छ, किनभने अख्तियारको आयुक्त र प्रमुख आयुक्त र आयुक्त नियुक्ति गर्दाखेरि हामीहरू पहिला के सोच्छौँ भने कुन पार्टीको भाट बन्डामा पर्यो भनेर यसलाई चाहिँ हटाइनुपर्छ। यो मेरो मान्यता हो। मलाई लाग्दछ यो कुरा चाहिँ समितिले यसलाई गम्भीरतापूर्वक हेर्दछ भनेर मलाई लाग्दछ। र त्यस्तै प्रकारले अर्को कुरा चाहिँ अलिकति यो हाम्रो मान्य धोरबहादुर प्रधानज्यूले विशेष गरेर व्याख्या पनि गरिसक्नुभयो, त्यसमा मेरो संशोधन थियो, संशोधन छ। विधेयकको दफा 9 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित दफा 20 क देहाय बमोजिमको व्यवस्था गरिनुपर्ने, भ्रष्टाचारजन्य कसुरमा प्रयोग भएका विद्युतीय वा डिजिटल अभिलेख वा सूचना सम्बन्धित अधिकारी वा सेवा प्रदायकसँग माग गर्दा सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। एउटा मेरो त्यो थप थियो छ मेरो यो विधेयकमा। विधेयकको दफा 9 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित दफा 20 कमा देखाएको व्यवस्था गर्नुपर्ने, प्रयोगशाला या डिजिटल फरेन्सिकको स्थापना गर्दा छुट्टै इकाइ बनाई अधिकार सम्पन्न बनाउनुपर्छ। विधेयकको 9 अन्तर्गत मूल ऐनमा थप गर्न प्रस्तावित दफा 20 क को उपदफा 2 मा देहाय बमोजिमको व्यवस्था थप गर्नुपर्ने, उपदफा 1 बमोजिम स्थापना भएको प्रयोगशालामा परीक्षण गर्दा विश्वसनीयताको पूर्वाधार तयार गरिनुपर्छ भनेर मैले यो दुईटा कुराहरू यसमा संशोधनमा राखेको छु। र त्यस्तै प्रकारले अघि भनिहालेँ, आयुक्तहरू कुनै पनि राजनीतिक दल अन्तर्गत हुनुहुँदैन र अख्तियारले मुद्दा छिन्दाखेरि एउटा कोही मान्छेलाई मुद्दा लाग्यो भने त्यसको बिहा भएर बच्चा सच्चा जन्मिसकेर त्यसको नि बच्चाको पनि बिहाबारी हुँदाखेरि नै हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई टाइम लिमिट राखिनुपर्छ। अख्तियारको कुनै पनि मुद्दाहरू छिनिँदाखेरि त्यसलाई 4 वर्ष 5 वर्ष टाइम लिमिट राख्नुपर्छ। यदि त्यो भित्र भएन भने त्यो अख्तियारको आयुक्तलाई कारवाही गरिनुपर्छ, कडा कारवाही गरिनुपर्छ। किनभने यो जहिले पनि लम्ब्याएर खालि त्यो खाने दुनो गाई जस्तो बनाएर मात्रै राख्नु पाइँदैन। त्यसले गर्दाखेरि त्यसलाई एउटा टाइम लिमिट राखिनुपर्छ र अख्तियारको आफैको पनि कार्यक्षमता बढाउनुपर्छ। म त यस्तो हेर्दाखेरि अख्तियारमा त खै के के हो के के हो। अख्तियारले चाहिँ भ्रष्टाचार निवारण गर्नुको लागि गठन भएको अख्तियारका प्रमुख र अख्तियारहरू नै भ्रष्टाचारमा मुसिनु भएको हामीहरूले त्यो पनि देखेका छौँ। त्यसले गर्दाखेरि त्यो हुनुपर्छ, कार्यक्षमतामा वृद्धि गर्नुपर्छ र अख्तियारलाई निजी क्षेत्रमा कुनै पनि हालतले प्रवेश गर्नु दिनु हुँदैन, कुनै पनि हालतले। किनभनेदेखि निजी क्षेत्रमा प्रवेश अख्तियारलाई गर्दाखेरि आफ्नो कार्यक्षमता बढाउनु पर्यो, त्यहाँ भएका मुद्दाहरूलाई समयमा छिन्नु पर्यो, राम्रोसँगले कार्य सम्पादन गर्नु पर्यो। यो निजी क्षेत्रतिर किन आँखा लगाएको अख्तियारले मैले केही कुरा बुझेको छैन। र अर्को अन्तमा म यो सम्मानित समितिमा म के भन्दैछु भने कस्तो उजुरी हो त, आफ्नो नाम पनि भन्नु नसक्ने, डराएर भन्ने किन त? उजुरीकर्ताले उजुरीको नाम आफ्नो नाम किसान साथ भनेर उजुरी दिनुपर्छ। तर यस्तो प्रकारको बेनामी उजुरी गर्दाखेरि ब्ल्याकमेलिङहरूको प्रशस्ति मात्राहरू बढ्नु सक्छ र कुनै पनि मान्छेलाई रिस उठ्यो भने एउटा बेनामी उजुरी गरिदियो, अब अख्तियारको मिलोमतमा पनि हुन्छ। त्यसकारण त्यो बेनामी उजुरी चाहिँ राखिनु हुँदैन, नामसहित उजुरीलाई मात्रै स्वीकार गरिनुपर्छ, त्यसमा मात्रै छानबिन गर्नुपर्छ। मलाई बोल्ने मौका दिनुभयो सभापतिज्यूलाई म आभार व्यक्त गर्दछु। धन्यवाद।